वर्ष 80-81 को मन्त्रालयले भुक्तानी गर्नुपर्ने दायित्वको ठूलो रकम गत आर्थिक वर्षमा भुक्तानी गराई निर्माण व्यवसायहरूलाई सहज रूपमा काम गर्ने वातावरण सिर्जना गरिएको थियो। सवारी चालक अनुमति पत्र छपाई प्रदेश स्तरबाटै सुरुवात गर्न विषयगत समितिको बैठकबाट निर्णय भइसकेको छ। अब यो कार्य प्रदेश स्तरबाट नै हुने भएकाले लामो समयसम्म अनुमति पत्र नपाइने व्यवस्थाको अन्त्य हुने विश्वास गरिएको छ। त्यसैगरी छपाई गरी निर्माण वितरण गर्न बाँकी सवारी चालक अनुमति पत्र छपाईका लागि सुरक्षित मुद्रण केन्द्रसँग समझदारी MOU भइसकेको छ। अब केही महिनामै छपाई गर्न बाँकी सबै सवारी चालक अनुमति पत्र छपाई गरी वितरण गरिनेछ। यही अवधिमा सवारी चालक अनुमति पत्रलाई नागरिक एपमा देखिने तथा विद्युतीय माध्यमबाट जाँच गर्न सक्ने, जरिवाना असुल तथा भुक्तानी गर्न सक्ने प्रबन्ध समेत गरिएकाले सवारी चालक अनुमति पत्रको रूपमा चिट बोकेर हिँड्नुपर्ने बाध्यता अन्त्य भइसकेको छ। समुद्रमा नेपाली झन्डावाहक पानी जहाज सञ्चालन गर्ने नेपालको सपना पनि अब साकार हुने दिशातर्फ अघि बढेको छ। यसका लागि कानुनी जग बसाल्न तयार गरेको भएको पानी जहाज विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको छ। बाँकी आवश्यक कानुन निर्माण गर्ने, सन्धि सम्झौताहरूको परराष्ट्र पक्ष राष्ट्र हुने लगायतका प्रक्रिया अघि बढिरहेका छन् भने नेपालभित्रै कोशी, नारायणी तथा कर्णालीका थप स्थान र रुट जलयान सञ्चालनका लागि अध्ययनको काम पनि भइरहेको छ। केरुङ खण्डको जहाँसम्म कुरा छ, यो केरुङ खण्डको कुरा चाहिँ म यसमा अर्को पनि प्रश्नको उत्तर सँगसँगै जोड्छु। चीनको कहिलेसम्म भर पर्ने भन्ने कुरा, अब यी केही आयोजनाहरू, परियोजनाहरू, 8-9 वटा परियोजनाहरू छन् जुन चाहिँ चीन सरकारले बनाइदिने भनेर भनेको छ र यो खण्ड त धेरै पहिले नै चीन सरकारसँग सहमति भएर चाहिँ चीनको तर्फबाट निर्माण व्यवसाय, निर्माण कम्पनी नै परिचालन भइसकेको परियोजना भएको कारणले गर्दाखेरि अहिलेको जुन यो डिजास्टरले जुन समस्या बनाएको छ, खास भन्ने हो भने उहाँहरूले बनाउनु पर्ने हो, तर अब यसभित्र परेन, यो त अनायास आयो। त्यसले गर्दा नेपाल सरकारले नै यो ट्र्याक खोल्ने काम, यो जुन रिपेयर गर्ने काम गरिरहेको अवस्था छ। त्यसो हुँदाखेरि यो चाहिँ चीन सरकारको तर्फबाट निर्माण कम्पनी नै परिचालन भएको हुँदा यो अब छिटै बन्छ, यो चीन सरकारको तर्फबाट यो काम हुन्छ। र अरू पनि चीन सरकारले केही गरिदिन्छु भनेर उहाँले जिम्मा लिएको कामहरू छ, त्यो चाहिँ उहाँहरूको प्रक्रिया पुरा गर्ने आदि उदि अब हाम्रो जस्तो धेरै लेन्दी त सायद हुँदैन होला, तर पनि अब एक देशको अर्को देशको कुरा हो, दुईवटा देशबिचको सम्बन्धको कुरा हो, त्यसो हुँदा उहाँहरूको पनि केही प्रक्रिया त पुरा गर्नुपर्ने हुन्छ होला। अब यो नागढुङ्गा चाहिँ कहिलेसम्म देखि चल्छ भन्ने जहाँसम्म कुरा छ, यसको चाहिँ सबै कुराहरू यसका थुप्रै फेरि प्रोसेसहरू हुँदो रहेछन्। त्यो सञ्चालन गर्ने मोडालिटी पास गर्नु पर्यो, त्यसको दर रेट पास गर्नु पर्यो, अनि त्यसलाई चाहिँ ठेक्का लगाउने चाहिँ अब त्यो विधि पास गर्नु पर्यो। यी सबै कुराहरू अन्तिम अवस्थामा पुगेका छन्। अब हामीले भनेका छौँ कार्तिकदेखि चाहिँ अब यसलाई हामी सञ्चालन गर्छौँ र जनवरी 1 देखि चाहिँ पूर्ण रूपले अपरेसनमा ल्याउँछौँ भन्ने कुराहरू गरेका छौँ।